नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्मको ट्रेलर कहिले आउँदैछ त, आज हामी उक्त कुराको बारेमा चर्चा गर्न गइरहेका छौँ। करिब एक वर्षदेखि यता नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि साङ्लो फिल्ममा करिब 3 वर्षको ग्यापपछि एक्सन स्टार विराज भट्टलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउनुभएका छौँ भने साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। यो फिल्म माघ 24 गते देशभर रिलिज हुनुभएको छ भने हाल साङ्लो फिल्मको पहिलो गीत चरीले काफल टिपु बोलको गीत सार्वजनिक भइसकेको छ। यो गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र यो गीत सुपरहिट साबित पनि भइसकेको छ भने युट्युबमा छोटो समयमै 13 लाखभन्दा बढी भ्युज प्राप्त गर्न पनि सफल भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरूले साङ्लो फिल्मको गीत सङ्गीत हेरिसकेपछि, त्यसैगरी विराज भट्टको सिक्स प्याक बडी हेरिसकेपछि दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलर कहिले आउँछ भनेर एकदमै धेरै चर्चा भइरहेको छ। अब साङ्लो फिल्मको ट्रेलर चाँडै नै आउने भएको छ। विराज भट्टले एक इन्टरभ्यूमा बताएका छन् कि साङ्लो फिल्मको ट्रेलर यही महिनामा सार्वजनिक हुने भएको छ। अब साङ्लो फिल्मको ट्रेलर सार्वजनिक हुन लागि केही समय मात्रै बाँकी रहेको छ। अब दर्शकबिनहरूले साङ्लो फिल्मको ट्रेलरलाई कतिको मन पराउने हो, हजुरहरू साङ्लो फिल्मको ट्रेलर हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसै गरी साङ्लो फिल्मको गीत सङ्गीत हेरिसकेपछि हजुरहरूलाई विराज भट्ट र निकिता चान्दनको जोडी कस्तो लाग्यो त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।